एकजना देख्नेलाई चाहिँ त्यता बोलाउन त ल। अँ भन त।
यहीँ हाँसी।
अँ एम्बुलेन्समा राखेर पठाएको। उहाँलाई नि यहाँ बोलाउनु त सर, उहाँलाई नि यहाँ तल बोलाउनु न एकचोटि। सुन्नु न दाजु, ब्राभो फर्स्ट ब्राभो डलाउनु भयो।
कुन हस्पिटल भन्नु यसो?
आइपुग्यो। अब यो यसको नाम यही हो भनेर तपाईँहरूलाई पनि जानकारी छैन होइन?
होइन, उसको
के नाम?
सबै त्यो नाम त हाम्रो
भिजिबिलिटी छ सर पानीको? छैन है, छमछम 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 गर्ने। स्वागत छ यहाँलाई, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु। 4-5 जना बालबालिकाको पछिल्लो 15 दिनमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भयो। स्कुलका +2 दिएका, 10 कक्षामा पढ्दै गरेका, 7-8 मा पढ्ने बालबालिकाहरू विशेष गरी छुट्टीको समयमा पौडी खेल्न जाने र नफर्किने गरेको धेरै वर्षदेखिबाट हामीले रिपोर्टिङ गर्दै आएका छौँ। आज पनि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 धिताल अस्थामका दुई बालबालिका दिवस परियार र विशाल परियार, उही 14 वर्षका दुई बच्चाहरू खानेपानीको मुहान भनेर चिनिने यो मुहानमा विशाल परियारलाई सानो खोलाले पनि बगाइदियो अनि विशाललाई बगाएर बचाउँछु भन्दा विशालसँगै डुबे र पहिले दिवस परियारलाई सशस्त्र प्रहरीले खोज्ने क्रममा सुरुमा भेटायो र उनलाई बचाउन गएका विशाल परियारलाई एकैछिनमा भेटायो। उद्धार त गर्यो तर सकुशल उद्धार गर्न सकेन। पोखरामा खानेपानी वितरण गर्ने पोखराको मुहान भनेर चिनिने यही खानेपानी हो जहाँ दुईजना बच्चाहरूको ज्यान गएको छ। दुवैजना 8 कक्षामा पढ्दै थिए। आज गणतन्त्र दिवसको छुट्टीका क्रममा माथि लगभग 3 किलोमिटर हिँडेर खोलामा पौडी खेल्ने क्रममा उनीहरू दुवैले ज्यान गुमाए। अहिले आफन्तहरू भात पनि खाएको छैन मेरो बाबुले त भनेर यहाँ रोई कराई गरेर यो दर्दनाक अवस्था देखिएकै छ। हो दर्शक महानुभावहरू, यत्र तत्र जताततै खोला पानीको मुहानहरू हुन सक्छन्। डुब्ने ठाउँमा आफ्ना बालबालिकालाई नपठाउनुहोस्। सब के भएको थियो भन त?
हामी के छजना उस हुन्छ नि, हामी बल खेल्न भनेर आएका। अनि विशाल भन्ने साथीले चाहिँ उस हुन्छ नि हामीलाई खोला जाऊँ कि जाऊँ भनेर तानेर ल्यायो। अनि पौडी खेल्ने क्रममा चाहिँ उस हुन्छ नि हामीलाई उस तानेर लर उस चाहिँ त्यो हाम्रो साथीलाई दुईजनालाई बचाउन लान्छु भनेर उस हुन्छ गएको, अनि पछि डुबेका तिनीहरू।
है, अनि एकजना चाहिँ बचाउन गयो भन्थ्यो त, एकजना चाहिँ बगायो।
विशाल हो।
पहिला सुरु चाहिँ दिवसलाई बगायो अनि विशाललाई बचाएको कि के हो खास?
उसलाई चाहिँ ऊ बगेको, विवश र ऊ बगेको, अनि एकजना बचाउन जान्छु भनेर गएको, अनि ऊ चाहिँ बच्यो, अनि दुईजना उस डुबेका।
उसलाई चाहिँ बचाएको। तिमी कहाँसम्म बगेको थियौ बाबु?
त्यही पुलसम्म हो।
पुलसम्मै बगेकै हो, बगाएकै हो। नाम भन्दैन त?
मेरो नाम योगेन्द्र पौडेल छेत्री, घर माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6।
हजुर,
आज निकै दुःखद घटना घटेको छ। हाम्रो छिमेकको भाइ छोराहरू खेल माथिबाट तल खेल्न आउने क्रममा गर्मी भएर खानेपानीको ड्यामभन्दा माथि पौरिने क्रममा खोलाले बगाउँदै बगाउँदै ल्याएर खानेपानीको ड्याममा यो एकदम हामीले नसोचेको अकल्पनीय घटना घटेको छ। यो घटनाको मुख्य कारण तत्त्व भनेको ड्यामभन्दा 1.5 किलोमिटर माथि क्रसर
वैध हो।
वैध हो कि होइन त्यो अब गाउँपालिकाले जान्ने कुरा हो। अब हामीले सुन्नमा आएको क्रसरहरूले
हजुर,
राज्यलाई तिर्नुपर्ने कर पनि नतिरेको देखिएको भन्ने हामीले मिडियामा पनि देखिरहेका छौँ। अनि क्रसरबाट निस्किएको त्यो लेदो, जुन लेदो छ त्यो खोलामा ल्याएर विसर्जन गरेको छ। त्यही अहिले ठुलो यतिखेर मुसलधारे पानी वर्षा परिरहेको छ। त्यो मुसलधारे पानी र वर्षाको कारणले त्यो खोलामा जुन ल्याउन हुन्थेन, पोखरामा यत्रो लाखौँ मानिसले खाने पानीको ड्यामको 1 किलोमिटर पनिको दूरीमा नि छैन, त्यो 700-800 दूरीमा त्यो लेदो ल्याएर ड्याम्पिङ गरेको छ। त्यही लेदोको कारणले आज बाबुहरू लेदो नै खान्छन्।
लेदो नै खान्छन् पोखरेलीले।
वास्तवमा भन्ने हो भने खानेपानीले पनि त्यति धेरै चासो नदिएको देखिन्छ, किनकि यो क्रसर चलाउनेहरू यो देशका समृद्ध वर्गका नेताको के अरे आसेपासे नेताको के अरे संरक्षणमा रहेका मान्छेहरूले क्रसर चलाइरहेको देखिन्छ। अब यो क्रसर चलाइरहँदाखेरि त्यो खानेपानीको ड्यामको नजिकै त्यो लेदो ल्याएर राख्नु हुने हो कि नहुने हो, यो खानेपानी संस्थानमाथि पनि गम्भीर प्रश्न चिन्ह म खडा गर्न चाहन्छु। पोखरेलीले हजुरले भने जस्तै लेदो नै खान्छन्। अब वर्षा भएपछि हजुरले देख्नुभयो होला, त्यहाँ गएर रिपोर्टिङ गर्नुहोस्, हेर्नुहोस्, त्यो खानेपानीको मुहानको ठिक्क माथि नै क्रसरबाट निक्लिएको लेदो ल्याएर खानेपानी ड्याममै पोखरेलीले खाउन् भनेर लेदो मिसाइएको छ। त्यही लेदोको कारणले आज अनाथ बालबालिकाहरू खोलामा पौडिने क्रममा गाडिएर मृत्यु भएको हो भन्ने मलाई लाग्छ। यस विषयमा प्रशासन, राजनीतिक दलका प्रतिनिधिहरू, होइन खानेपानी संस्थान पनि जिम्मेवारी रहनुपर्छ कि भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, नाम भनिदिनुहोस् त।
मेरो घर यहाँ झिझिरका खानेपानी पोखरा।
नाम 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 भन्नु।
मेरो नाम गुणबहादुर छेत्री।
हजुर,
तपाईँको म घरमा बसिरहेको अवस्थामा एकैछिनपछि गुहार भनेको अवस्थामा आएर आउँदाखेरि यहाँ चाहिँ मान्छे बोकाएको अवस्था रहेछ। त्यो तपाईँको अहिले 2:30 बजेको अवस्थामा लास अवस्थासहित फेला परेको हुनाले अहिले सरहरूले उद्धार गरेर अब एम्बुलेन्स सहितमा पठाएको हुनाले अहिले यो खानेपानीमा यस्तो यस्तो अवस्था घटना भएको हुनाले अब फेरि चाहिँ यस्तो दोहोऱ्याएर चाहिँ कहिले पनि नहोस् र आफ्नो बच्चाहरूको लागि एकदम सुरक्षा गरी आफ्नो बालबच्चालाई आफूले जिम्मेवारी गर्नु होला र अहिलेको बर्खाको मासको बेलामा चाहिँ कहिले पनि खोलामा नपौडिदिनु होला र आफ्नो चाहिँ आफ्नो आफ्नो छोराहरूलाई चाहिँ आफूले ह्यान्डल गरिदिनु होला र यो पोखरेली खानेपानी बाँधमा चाहिँ यो अहिलेको 2:30 बजेको अवस्थाभन्दा पहिले घटना अवस्था भएको बेला अहिले निस्केको
तपाईँले चाहिँ ग्वार ग्वार भनेर यहाँबाट आवाज आयो, स्थानीयहरूले ग्वार ग्वार भन्नुभयो, ग्वार ग्वार भनेर बोलायो, तपाईँ आउनुभयो।
अब आएको बेला। हजुर,
तपाईँ कहाँबाट चाहिँ कहाँसम्म चाहिँ तपाईँ डुबेर खोज्नु भएको थियो?
म यहाँसम्म डुबेर खोजेँ तल।
तलै डुबेर खोज्नु भएको थियो?
हजुर हजुर, यो गहिरो चाहिँ ठ्याक्कै एउटा बाँस डुबाउँछ है, तल जमिन ठुलै बाँस सिङ्गै बाँस डुबाउँछ, तब त्यो मुनि चाहिँ सबै कम माटो छ, माटो अवस्था छ र अनि तपाईँको यो कस्तो नि उनीहरू माथिबाट खेल्ने आउने क्रममा चाहिँ यहाँ बिचमा चाहिँ चाल्न नसक्ने अवस्था, माथि सानो छ बगाउनु चाहिँ कस्तो नि अहिले बर्खाको मासको बेला हो।
कति गहिरो छ यो ठाउँ? कत्रो बाँस, सानो बाँस कि ठुलो हो है? माथि त सानै छ होइन, मान्छे बगाउने नै छ यो।
अब तपाईँको अहिले पौडी खेल्ने बेला, अब तपाईँको यो स्कुल बिदा भएको बेला उनीहरू पौडी खेल्न आएको बेला चाहिँ अब यो बिचमा चाहिँ अब एउटा भाइले देख्दाखेरि यहाँ बिचमा आएपछि गायब भएको अवस्था रहेछ। अनि त्यसपछि अनि गाउँलेले चाहिँ ल यस्तो भयो अरे भनेर आउँदाखेरि म पनि डुगेर आएँ, डुगेर आएपछि खोजेँ, मैले पनि खोजिसकेँ होइन, खोजेपछि नभेटाएपछि सरहरूले चाहिँ यो बिचमा चाहिँ अहिले नपौडिनु, म उहाँ के अरे अर्को सरहरू आइसकेपछि हामी निकाल्नुहुन्छ भनेर उहाँले भन्नु। अनि त्यसपछि म चाहिँ हेरेन,
तपाईँले चाहिँ उहाँहरू डुबेको चाहिँ देख्नु भएन? उहाँ कुन ठाउँबाट डुब्नु भएको रहेछ खास?
देख्न पाएको भए मैले निकाल्थेँ। डुब्न चाहिँ बगाएको चाहिँ यो छिराबाट यसरी
बगाएको ए त्यो छिरामा चाहिँ उहाँहरू चाहिँ त्यहाँ पौडी खेलिरहनु भएको रहेछ।
पौडी खेलेर यसरी आएर रहेछ। आउने क्रममा चाहिँ बिचमा चाहिँ यहाँ एउटा भाइले निकाल्छु भन्ने बेला तलबाट
उताबाट त्यो बाबुलाई बगाउँदै आयो, यहाँबाट ऊ चाहिँ यो पछिल्लो यो विशाल परियार भन्ने चाहिँ
त्यो भाइले चाहिँ अर्को भाइले चाहिँ निकाल्छु भन्ने बेला चाहिँ उसले निकाल्न नसकेको क्रममा चाहिँ म आएर चाहिँ खोज तलासी गरेको।
भनेपछि गहिरो नै छ,
गहिरो चाहिँ एकदम बाँस डुबाउँछ ट्याक्लाकै। यो चाहिँ यहाँ खानेपानी सस्ता हो, यो चाहिँ यो डोजर लाएर खनेको भएर एउटा ताल अवस्था छ, त्यो मुनि चाहिँ पुरै हिलो माटो छ। त्यो अवस्थामा गर्दाखेरि चाहिँ उहाँले चाहिँ पौडिँदाखेरि नाकको टुप्पामा पानी पुग्नाले अवस्थाले गर्दा उनीहरू चाहिँ पानी के मर्ने अवस्था सफल भएको हो कि।
मर्न सफल हुनुभयो।
हजुर, अब किनभने त नाकमा पानी नपसेको भए बाँच्न सफल हुन्थ्यो होइन। अब पानी मुखमा नाकमा र उसमा पसिसकेपछि त्यो अवस्था भएर उनीहरूले निकाल्न सक्छ।
हुन्छ, धन्यवाद।
ए।
हस्, यहाँ त्यो त बुवालाई
अब यसलाई पनि अब उता बिएमसीतिर पठाउने।
सर थोरै बोल्नु।
मिल्छ, अघि नै भन्नु पर्दैन त नि। यहीँ बोलाउँ न, यहीँ ठिक हुन्छ कि घटनास्थलमा।
थोरै
के बोल्नलाई भन्नुभएको?
सर कस्तो ठाउँमा हुनुहुन्थ्यो, कति बेलातिरको घटना रहेछ, के रहेछ सर?
यो अन्दाजी 2 बजे होइन सर? 2:15 बजेतिर अन्दाजी डुबेको भन्ने खबर यहाँ स्थानीयबाट भयो होइन। अनि हाम्रो कालीगण्डकी प्रदेश विपद व्यवस्थापन टिममा स्ट्यान्डबाई रहेको टिम तुरुन्तै परिचालित भए होइन। अब घटनास्थलमा आए, छोटो समयमा नै पहिलो व्यक्तिको छोटो 5 मिनटमै उद्धार गर्न सकियो होइन। दोस्रो व्यक्तिलाई खोज्ने क्रम चाहिँ जस 15-20 मिनट जतिको टाइम लाग्यो। गहिराइ पनि 18-20 फिट गहिराइ, अनि तल हिलो दलदल हिलो, अनि एकचोटि टेकेसी धमिलो भएको कारणले गर्दा भिजिबिलिटी नहुने अनि खोज्नलाई एकदम अलिक गाह्रो भएको थियो। यसमा हाम्रो विशाल भाइ पनि सहभागी हुनुहुन्थ्यो।
नमस्ते विशाल।
नमस्ते।
कस्तो अवस्थामा थियो दुईवटा बडी चाहिँ त?
दुईवटा घोप्टो परेको अवस्थामा थियो, दलदलै रहेछ, भिजिबिलिटी थिएन। त्यस्तो अवस्थामा पनि जस घोप्टो परेर बसिरहेको अवस्थामा 18-20 फिट जति थियो त्यस्तोमा भेट्यो।
सकुशल उद्धार गर्न नसके पनि अब छिटै भए पनि उद्धार भयो। हस्, धन्यवाद सर। तर यता
भुवनेश्वर आधारभूत होला। दुइटै भुवनेश्वर हुन् क्या? तल्लो अस्थानको पनि भुवनेश्वर हो, उपल्लो अस्थानको पनि भुवनेश्वर हो क्या नाम त। होइन, त्यो तल्लो पनि भुवनेश्वरै हो। ए जनकल्याण। अरू भाइहरू जति बाहिर भएको भाइहरू त साह्रै बाहिर पलायनमा गएका क्या, पौडी त मरेका उनीहरू सबै पौडी काम भन्छन् के अरे, हात जुत्ता सुत्ता लिएर चाहिँ गइरहेको थिएँ। ठुला ठुला तल आयो होला नि उनीहरू, उहीँ थोरै भर्खा पौडी होला।
खानेपानीले के गर्नु, सूत्र 1 किलोमिटर माथिबाट बगेर चाहिँ 1 किलोमिटरै छ। खानेपानीले के पानीको दोषै होइन, यत्रो बोटा थियो, वहाँबाट रहेछ नि।
मेरो देवु अधिकारी।
अनि कति बेलाको घटना हो
यो त अड्कलै भएन, उहाँ सहकर्मीहरू आउनुभएको थियो र उहाँहरूले गर्नुभयो। भेटे पछाडि सँगसँगै परियो, यताको कोल्टो पाखो पऱ्यो। हामीहरू उताबाट उता एकजना बच्चा यहाँ कपडा नलाई बसेर रहेछन्।
त्यो चारजना बच्चाहरू चाहिँ माथि नै थिए कि कता थिए?
हामीहरू आए पछाडि बल लिएर आयो, उहीँ बल छोडेर छन्, ऊ पानीको तुइन थियौँ उहाँबाट बल खेल्दैखेरि आएर असमको बच्चा भन्ने भयो, कताको बच्चा भन्ने कुरो थाहा भएन हामीलाई।
ए बल खेलेका, बल खेल्दा खेल्दा पौड्यो। ए हजुर।
थाहा नभए नि हामीले सक्दो सहयोग गर्थ्यौँ, हामीले भेटाउनै सकिएन। हामी आउने बित्तिकै भएकै चाँडै नै हो क्या हामीले थाहा भएको।
ए।
हेलो, अर्को भन्नु त।
अहिले खोजी कार्य भइरहेको छ, अर्को पत्ता लागिसकेको छैन ल।
यो एरियामा खोजेको छैन क्या, यहाँ खोजेको। यो धमिलो भन्दा यतापट्टि
के भन्नु? अहिले यहीँ छ, यहीँ छ। यसलाई एम्बुलेन्समा पठाउने कामहरू भइरहेको छ। पहिले अर्को पनि ठोकेर एकातिर पठाउन खोजिरहेको
तपाईँ चिन्नुहुन्छ? हेर्नु त।
छ। चिन्नुहुन्छ तपाईँले? ल अब एकचोटि यो बिचतिर एकचोटि गरौँ। त्यस पछाडि
यसको लाइटले राम्रो
यता आइसक्यो, अब यतै यतै ल्याऊ, यतै। ओए यता गरोस् न, उतै
कारण पेन र कपीहरू
यहीँका कर्मचारीले देखाइ गाली गर्छ, कर्मचारीलाई पिट्न आउँछ केटाहरू। पानी जानु परेन, गहिरो बनाएको त यो जमानादेखिको पुर्खा पालादेखिको गहिरो ठाउँ हो। अनि यहाँ माटो भरिँदै भरिँदैन, यो आफै गहिरो जमानादेखिको जमाना होइन। यस्तो गहिरो बनाएकै होइन नि यो त माथिबाट कति बाढी हुन्छ पुरिँदैन। ऊ भुमरी खेल्छ जसै यो खाल्टोको खाल्टै रहन्छ, नत्र यहाँ यत्रो थुनेसी बाम लाएर थुनेसी माथि पुरिने यहाँ पुरिनु पर्छ, पुरिँदैन।
के गर्ने? तिमीले पठाएँ के गर्नु, के गर्दा ठिक?
यो सँगै पठाएर किन गर्नु?
भट्टराई सर यहाँ आउनु।
होइन, पाउनु अहिले यहाँ वडा अध्यक्ष आउँदै हुनुहुन्छ, मैले बोलाएको छु अहिले कार्यक्रमबाट यहाँ
सामान्य परिचय चाहिँ उसको।
कसले देखेको? डुबेर हेर्नु भयो।
आयो कि आएन ती बच्चाहरू भनेको।
मेरो साथी टिभी, हरपलको सहयात्री।